यी हुन् चीनकी फर्स्ट लेडी अर्थात् प्रख्यात गायिका लिउ यान, जो कुनै बेला सि जिनपिङ भन्दा चर्चित थिइन्। अहिलेको समयमा चीनका सर्वाधिक लोकप्रिय नेता हुन् राष्ट्रपति सि जिनपिङ। सीको सफलता पछाडि उनको अनुशासन र पार्टीप्रतिको प्रतिबद्धतालाई मुख्य रूपमा लिइन्छ। तर सि जिनपिङलाई हरेक कदममा साथ दिने र लोकप्रियताको चुचुरोमा पुर्याउन उनकी श्रीमतीको समेत ठूलो हात रहेको छ। सि जिनपिङकी श्रीमती अर्थात् प्रख्यात जनगायिका पेङ लिउयानसँग पहिलोपटक परिचय हुँदा 32 वर्षीय सीले इन्जिनियरको पढाइ गरिरहेका थिए। पेङ भने त्यतिखेर 24 वर्षकी थिइन्। त्यो बेला सी भन्दा पेङको लोकप्रियता धेरै थियो चाइनामा। सन् 1962को नोभेम्बर 20का दिन युङचेङ काउन्टीमा जन्मेकी थिइन्। उनले सन् 1980मा चिनिया जनमुक्ति सेनामा प्रवेश गरिन्। त्यतिबेला सी भने युवा लिगमा आबद्ध भइसकेका थिए। 18 वर्षको उमेरमा सामान्य सिपाहीको रूपमा भर्ना भएकी पेङको गायन कला भने बेजोड थियो। त्यही भएर सिनो भियतनाम सीमा विवादको बेला उनलाई गीतबाट सेनाको छवि उच्च राख्न साङ्गीतिक प्रस्तुति दिने मौका मिल्यो। त्यो सँगै उनी लोकप्रिय हुँदै गइन्। सन् 1982मा सीसीटिभीले आयोजना गरेको न्यू इयर गालामा उनले On the Plains of Hope गीत गाएर चीनभरि प्रख्याति कमाइन्। सन् 1984मा एकजना साथीको घरमा पेङ र सीको भेट भएको थियो। त्यो बेला सङ्गीत प्रविधिका बारेमा अध्ययन गर्दै थिए। यही क्रममा साथीले उनलाई पेङसँग भेट गराए। पेङले भनेकी छिन्, पहिलो पटक भेट्दा उनले सामान्य सादा किसिमका लुगा लगाएका थिए अनि अनुहार हेर्दा भने उमेरभन्दा केही पाको लागे। तर मलाई उनको कुराकानी र प्रस्तुति साह्रै मन पर्यो। त्यति बेला अरूले तिमी गाएर कति पैसा कमाउँछौ भन्ने प्रश्न सीले सोधेनन्। बरु उनले गीत गाउँदा के कस्ता तरिका र प्रविधि प्रयोग गरिन्छ भन्ने कुरा सोधे। यो भेट नै उनीहरूबीच मायाको पहिलो सुरुवात बन्यो। पछि दुवैले परिवारको अनुमति लिएर सन् 1987मा बिहे गरे। सन् 1992मा उनीहरूको एकजना छोरी जन्मी। छोरीको नाम सी मिङजे हो। सीले त्यसअघि पनि बिहे नगरेका होइनन्, तर उनको पहिलो श्रीमतीले उनलाई छोडेर बेलायत गएकी थिइन्। 5 वर्षसम्म पनि टिकेको थिएन उनीहरूको सम्बन्ध। सी त्यतिखेर सङ्घर्षपूर्ण जीवन व्यतीत गरिरहेका थिए, तर पनि पार्टी र क्यारियरलाई उनले महत्त्वका साथ अघि बढाएका थिए। तर बिहे गरेको 4 दिनपछि नै राष्ट्रिय कला महोत्सवमा भाग लिन पेङ बेजिङ आउनु पर्यो। त्यस लगत्तै उनी कार्यक्रम प्रस्तुतिकै सिलसिलामा अमेरिका र क्यानाडा गइन्। पछि उनीहरू सँगै बस्न पाएनन्। पेङको अधिकांश समय बेजिङमा नै बित्यो भने सी चाहिँ फुजियान र झेजियाङमा पार्टीको काममा लामो समय बस्नु परेको थियो। सुरुमा सीलाई कमैले चिन्थे। अहिले विश्वका शक्तिशाली व्यक्तिमा गनिए पनि सीलाई त्यति बेला चिन्नेहरू थोरै थिए। तर त्यति बेलादेखि पेङ भने चर्चित गायिका बनिसकेकी थिइन्। पछि गएर पनि सीको राजनीतिक लोकप्रियतासँगै पेङको लोकप्रियतामा कुनै कमी भएन। त्यही भएर सन् 2013को मार्चमा सी चीनको राष्ट्रपति भएपछि अमेरिकी मिडियाले उनलाई फर्स्ट लेडी अफ चाइनाको उपमा समेत दिए। पेङले चीनका कैयन साङ्गीतिक प्रतियोगितामा धेरै सम्मान बटुलेकी छिन्। उनको आफ्नै एकल गीतहरू पनि निकै चर्चित छन्। यिनमा People from Our Village, Jomolungma, I Am the Field of Hope जस्ता चर्चित गीत पनि समावेश छन्। उनले यी गीत कतिपय लोकप्रिय टेलिभिजन कार्यक्रममा पनि गाएकी छिन्। सन् 2012देखि 2017सम्म पनि उनी People's Liberation Army Academy of आर्टको सभापति थिइन्। त्यसअघि सेनामा भने उनलाई मेजर जनरलको पद रहेको थियो। सन् 14मा फोर्ब्स पत्रिकाले उनलाई विश्वका 57 शक्तिशाली महिलाको सूचीमा राखेको थियो। दर्शकवृन्द, आज हामीले चीनका राष्ट्रपति सी जिनपिङकी श्रीमती जो गायिका हुन् उनका बारेमा विशेष सामग्री प्रस्तुत गऱ्यौँ। मैले यो सामग्री काठमाडौँपार्टी.कमबाट साभार गरेको हुँ। प्रिय दर्शकवृन्द, काठमाडौँ पार्टीलाई यो रिपोर्टका लागि धन्यवाद। हामी यस्तै यस्तै विशेष सामग्री प्रस्तुत गर्दै जानेछौँ। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरूलाई तपाईँले सेयर गर्न नबिर्सनुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.